कल्याण होस्। जय श्री हरि। हरिको कृपा सबैमा बनुन्। म एक दुईवटा कुरा जुन अहिलेको शिक्षा मन्त्री सुमना श्रेष्ठजी बन्नु भएको छ र उहाँले देशव्यापी शिक्षा सम्बन्धी एउटा अनलाइन गार्जियनदेखि लिएर शिक्षकदेखि लिएर शिक्षामा कसैले सल्लाह सुझाव दिने भनेको अनेक माध्यमबाट, अनलाइनको माध्यमबाट जुन उहाँको सामु पुग्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आह्वान गरेको थियो, शिक्षा विधेयक र शिक्षा नीति कसरी कस्तो हुनुपर्छ त्यो सन्दर्भमा 2028 सालदेखिको शिक्षा नीति जुन छ त्यो शिक्षा नीति बेला बखत खालि परिमार्जन भइरहेछ र कस्तो किसिमको शिक्षा हुनुपर्छ र शिक्षा कुन हिसाबले हुँदाखेरि जसरी देशका युवाहरू रोजगार हुन पाउँछ, देशका खनिज, देशका भएका सम्पत्ति देशलाई विकास गर्नको लागि देशमा भएको जसरी हाम्रो देशमा सुनको कटोरामा भिक्षा माग्छ भनेर जसरी चलन छ, देशमा भएका प्राकृतिक स्रोत सम्पदा, देशमा भएका खनिज, देशमा भएका स्रोत र साधनलाई एउटा शिक्षित व्यक्तिले सदुपयोग गर्न सक्छ र त्यसलाई सदुपयोग गरी देश बनाउन काममा लाग्छ। जसरी अमेरिकाले के गर्छ, विश्वका अनेक राष्ट्रहरूको शिक्षित ट्यालेन्ट्स र विद्वान व्यक्तिलाई किनेर आफ्नो देशलाई प्रगति गर्छ र त्यस्ता त्यस्ता अनेक राष्ट्र छ, UK, Canada, Australia, Germany, Japan, अनेक राष्ट्रहरू छन् कि त्यहाँ ब्रेन किनिन्छ र ब्रेन किनिसकेपछि त्यो ब्रेनले त्यहाँ शिक्षा नीतिले गर्दाखेरि त्यो देशको विकास हुन्छ राम्रो तलब दिएर। त्यस्तै हाम्रो देशका जुन शिक्षा नीतिले जसरी सुमना श्रेष्ठजीले शिक्षा मन्त्री नहुँदाखेरि विभिन्न प्रश्नहरू गरेको थियो शिक्षा मन्त्रीको सामु, शिक्षा मन्त्रीलाई विभिन्न प्रश्न गर्दाखेरि त्यही प्रश्नको म केही उहाँलाई जानकारी गराउन चाहन्छु कि आफू शिक्षा मन्त्री नहुँदाखेरि शिक्षा मन्त्रीसँग जुन हिसाबले तपाईँले प्रश्न गर्दाखेरि, सरकारसँग जुन हिसाबले तपाईँले प्रश्न गर्दाखेरि त्यो शिक्षा सम्बन्धी परिवर्तन भएन, त्यो मन्त्रीबाट परिवर्तन हुन सकेन भने अबको जुन शिक्षा नीति अब तपाईँको हात र तपाईँको काँधमा जिम्मेवारी गएको छ, त्यसमा तपाईँले अब परिवर्तन गर्नुपर्नेछ। त्यसको लागि तपाईँले जसरी हिजोको दिनमा भन्नुहुन्थ्यो कि शिक्षा नीति यस्तो हुनुपर्छ कि प्रत्येक नेपाली यदि कुनै सरकारको सरकारी पदमा छ, कुनै किसिमको सरकारको निकायमा छ, चाहे कार्यपालिका होस्, चाहे व्यवस्थापिका होस्, चाहे न्यायपालिका होस्, चाहे नेताको होस्, चाहे शिक्षकको आफ्नै बच्चा होस् या निजामती कर्मचारीको होस् या नेपालका जुनसुकै सेवा सुविधा लिइराखेको व्यक्ति छ, त्यसको छोराछोरी सरकारी स्कुलमा, गभर्मेन्ट स्कुलमा, सरकारी स्कुलमा पढाउनु पर्छ भनेर जसरी तपाईँले हिजोको दिनमा क्वेश्चन उठाउँदाखेरि अब त्यो कार्य तपाईँले लागू गर्नुपर्नेछ। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति गृहमन्त्री रवि लामिछानेजीले जसरी आह्वान गर्नुभयो कि बढुवा गर्नको लागि, सरुवा गर्नको लागि कसैले म कहाँ धाउनु पर्दैन योग्यताको हिसाबले, र मन्त्रालयमा कसैले आएर मलाई फुल माला अबिर र मलाई स्वागत र बधाई दिनको लागि नआइदिनु भनेर जसरी मुकुल ढकालज्यूले पार्टी प्रवक्ताले जसरी एउटा ट्विट गर्नुभयो, उहाँले आह्वान गरिदिनु भयो कि त्यस्तो कार्य नगर। अब हरेक पल र हरेक सेकेन्ड र हरेक समय चाहिँ जनताको काममा लाग्छु भनेर जसरी उहाँले भन्नुभएको छ, त्यस्तै तपाईँले पनि सुमना श्रेष्ठज्यू, तपाईँ पनि एमबिए अमेरिकाबाट गर्नुभएको छ, बिए गर्नुभएको छ, अनि त्यसमा इकोनोमिक्स म्याथ्सबाट तपाईँले अब देशका शिक्षा स्थिति राम्रो नभएपछि तपाईँ अमेरिका गएर पढ्नु भएको छ र अमेरिका गएर पढ्दाखेरि र त्यहाँको रहनसहन र त्यहाँको स्टडीको एउटा जुन स्टडी गरिसकेपछि कुन हिसाबले त्यहाँको विद्यार्थीहरू र त्यहाँ किन नेपालका युवाहरू, नेपालीहरू र नेपालका विद्यार्थीहरू किन अमेरिका जान आतुर हुन्छ भने त्यस्ता शिक्षा नीति र त्योभन्दा राम्रो शिक्षा नीति।
देशमा लाउनको लागि, देश बनाउनको लागि तपाईले अगाडि बढ्नुपर्छ र त्यसमा तपाईले सुधार गर्नुपर्छ। तपाईको लागि ठूलो चुनौती छ र ठूलो अवसर पनि छ। चुनौतीलाई अवसरको रूपमा लिनुस् र त्यो चुनौतीलाई सामना गर्दै तपाई अगाडि बढ्नुस्। तपाईको साथमा सम्पूर्ण नेपाली जनता छ। जसरी तपाईले भन्नुभएको थियो कि यो गठबन्धन भन्दा महाठगबन्धन पनि हुन सक्छ, महागठबन्धन पनि हुन सक्छ, जसरी तपाईले भन्नुभयो त्यो अहिले जनताले भन्दैछ। गठबन्धन हिजोको तोडेर फेरि गठबन्धन गरियो र सरकारमा फेरबदल भयो। अब तपाईलाई र तपाई लगायत सम्पूर्ण मन्त्रीलाई र प्रधानमन्त्रीलाई चुनौती छ, देश बन्नुपर्छ र बनाउनुपर्छ जसरी भनेको छ। अब तपाईले जसरी हिजोको दिनमा भन्नुभएको छ कि गाडीमा चढेर झन्डा फहराएर सरकारी जुन छ शक्तिमा गइसकेपछि, मन्त्री भइसकेपछि खालि यता जाने उता जाने, सरकारमा गएको सेवा सुविधा मात्रै लिने, त्योभन्दा पनि तपाईले अब देश बनाउनको लागि शिक्षा र स्वास्थ्य सबभन्दा महत्त्वपूर्ण विषय हो। एउटा व्यक्ति स्वस्थ भइसकेपछि त्यो लामो आयुसम्म बाँच्छ र लामो जीवन जिउँछ, त्यसको आयु लामो हुन्छ र त्यो आफ्नो स्वस्थ जीवनमा जति स्वस्थ मन मस्तिष्कमा आनन्दमय जीवन बिताउँछ र आनन्दित हुन्छ, त्यतिकै आवश्यक छ शिक्षा। यदि एउटा शिक्षित व्यक्ति संसारको जुनसुकै कुनामा गएपछि त्यसको मान सम्मान र इज्जत प्रतिष्ठा हुन्छ। तपाई धनी जतिसुकै हुनुहोस् यो संसारमा, तर शिक्षा छैन भने तपाईको भ्यालु जिरो छ। धनीलाई पुजिँदैन, शिक्षितलाई पुजिन्छ, विद्वानलाई पुजिन्छ। यदि धनी भइसकेपछि त्यो मूर्ख छ, त्यो पागल छ, त्यसको बुवा बाजेले अर्जेको सम्पत्तिमा त्यो आज पनि धनीको छोराछोरी कहलाउँछ भने त्यो जढा छ, रक्सी खाएको छ, त्यो पागल छ, त्यो भनेको स्माइकर छ भने त्यस्ता बिग्रेकोलाई पुजिँदैन। तर एउटा गरिब, दलित र असहाय एउटा निमुखा जनताको छोराछोरी शिक्षित भइसकेपछि त्यसको मान प्रतिष्ठा सम्मान चारैतिर हुन्छ। भन्न खोजेको शिक्षा नीति यस्तो राम्रो लाउनुपर्छ र यस्तो राम्रो शिक्षामा सुधार गर्नुहोस् कि नेपालका युवाहरू नेपालमै पढोस्, नेपालमै शिक्षा पाएर नेपाल बनाउनतिर लागोस्, न कि विदेश गएर। र नेपालमा भएको मन्त्री लगायत प्रधानमन्त्री लगायत त्यसका छोराछोरी, नाति नातिनी र देशका उच्च ओहदामा बसेको कर्मचारीहरू, सचिवहरू, उच्च ओहदामा बसेका सम्पूर्ण अधिकृत लगायत प्रशासकीय प्रमुख लगायत सम्पूर्णका टिचरहरूको छोराछोरी सरकारी स्कुलको जुन तपाईले आह्वान गर्नुभएको थियो सरकारी स्कुलमा पढोस्, जसरी तपाईले 5 वर्षको नीति भन्नुभएको थियो, एउटा नीति लिउँ भनेर, जसरी एउटा शिक्षकको लागि, जसरी शिक्षकको लागि एउटा नीति बनाउनुहोस्, एउटा विद्यार्थीको लागि नीति बनाउनुहोस्, गार्जियनको लागि नीति बनाउनुहोस् र त्यो नीतिमा कसरी शिक्षा सुधार हुन्छ र कसरी देश बन्छ भने त्यो पहल गर्नुहोस्। जय होस् जगतको कल्याण। तपाईलाई धेरै धेरै बधाई पनि छ र आग्रह पनि छ र शिक्षामा मूल परिवर्तन गर्नुहोस् भन्ने अनुरोध पनि छ। जय होस्। यो चुनौतीलाई सामना र अवसरलाई सामना गर्दै अगाडि बढ्नुहोस्।